मैले चाहिँ अहिले यता कालो माटोले ढोकाहरू लिप्दैछु। उतो चाहिँ नानीले बनाउनु भएको अनि नानीलाई चाहिँ भयो अरे।
तिहारमा फेरि भैली खेल्ने मान्छे यता तल्लो कर्सा उपल्लो कर्सा गाडा न गुडुड गर्न सजिलो हुन्छ हैन, किरा काँटीहरू पनि हुन्न। झिँगा जरे कोल के के भन्ने ठाउँतिर हेर्नु यति दामी भ्यू छ नि उहाँ त्यहाँदेखि सर तरिकाको। अहिले म तपाईँहरूलाई अझै पनि देखाउँछु कतिपय कुराहरू। Hello guys, welcome back to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ है। फेरि पनि हाम्रो न्यू भ्लगमा सबैजनालाई स्वागत छ। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्न चाहे मैले। भन्दै ब्याकग्राउन्डमा तपाईँहरूले देख्नुभयो होला मेरी कान्छी बहिनी यतातिर हाई भनिदियो। कान्छी बहिनीले के गर्न लाग्छ, यो के हो?
कालो माटोले झ्याल।
हो, कालो माटोले झ्याल पोत्न लाग्छन् कान्छी बहिनीले। अब तिहार पनि आउँदैछ, तिहार आउन अब धेरै छैन, त्यसैले अब दसैँमा चाहिँ हामीले हेर्नु त राईले रुईले भएको छ यतातिर। दसैँमा चाहिँ कालो माटो लगाएको थिएनौँ, त्यसैले अब तिहारमा चाहिँ अलि राम्रो बनाउनु पर्यो। भित्ताहरू त लिपेको थियो, किन त मिस्टेक भयो त यतातिर,
हजुर।
राम्ररी गरौँ नातेर। अनि त्यही भएर अलि चिटिक्कै पारौँ तिहारमा भनेर कालो माटोले बहिनीले लगाउँदैछिन् भने यतातिर मेरो कान्छो भाइले हेर्नुहोस्, यो यताको दाउरा छ नि, यिनी दाउराभरि ऊ पारी लगाएर मिलाएर राख्न लाग्छ कान्छो भाइले भने। अब सीता कहाँ छिन् त भन्नु होला तपाईँहरूले। सीता फेरि छिन् यहाँनिर, सबले कन्टा काम टप्पा टिप्प हो क्या। कान्छी बहिनीले लिप्ने, सीताले जङ्गलहरू गोड्ने। अनि यहाँनिर यो फुल छ नि, यो फुल यिनी फुलहरू, यो के फुल हो, यिनी के फुल हो सीता? यस्तै थुङ्गे फुल जस्तो पनि छ। अनि यो फुललाई फेरि अब भाँच्याको फुललाई काटिदिएका छिन्। अब यो भाँच्याको के गर्ने, अलिअलि छ। यिनी फुल त शोभाको लागि मात्रै हो। अनि सो सीताले यतातिर ऊहरू गरिरहेको छिन्, के अरे के भन्छन् यो झारहरू गोड्ने, झार सफाहरू गरिरहेको छिन् फुलमा। अनि यिनी फुल फेरि कहिले उम्रिने हो, यिनी फुल अरू के कहिले फुल्ने हो, यिनी फुलहरू टाँकुल त लगाखा। सो त्यसैले सीता यतातिर हाई भनिदियो। सो होइन, अब मैले फेरि म फेरि अब खानासाना रोज्छु। अब सट्ट लाएर सबले आफ्नो आफ्नो कामहरू गरिरहनु भएको छ। यतातिर अब कुहिले के काम कुहिले के काम होइन, एकाएकै कान्छी बहिनीले यतातिर होइन। अनि मैले अब खाना पकाउँछु है।
सो गाइस, आज चाहिँ मैले घर पछाडि जङ्गलहरू गर्दैछु, किनभने अब तिहार पनि आउन लाग्यो। यहाँ चाहिँ थुङ्गे फुलहरू पनि फुल्दैछ, त्यसैले चाहिँ मैले यहाँ आज फुलहरूमा जङ्गल गर्दैछु।
कोही कोही फुलहरू त ढालेको छ यहाँनिर त चुडेर ऊ त्यहाँनिर
त्यो जुट्या थियो त आफै म चुडाएर
आफै छुट्टिन्छ फुटुक्कै नि। ए यहाँनिर
यो दसैँको टिको ल्याएको
अनि यो कपडा कसले तिमीले धोया हिजो? मैले धुने भने उता गएँ के,
मेरो भूत आएर
कति राम्रो धोएछन् हेर त। अब धुनै पर्यो नि, के गर्नु। ठिक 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 गर्छिन् कि यिनले त। अनि यतातिर फेरि हजुरआमाले के गर्दै हुनुहुन्छ? हजुरआमा के खाना पकाउनु लानु भयो? अनि किन यो कलर कलर छ त उसमा चामलमा?
यो टिको दसैँको टिको बोलाएको चाहिँ
दसैँको यो टिको पनि यो यस्तो पनि अनि पकाएर खाने हजुरआमा?
त्यो फाल्ने चाहिँ यो अन्नलाई
यस्तो रङ कलरै कलर छ नि, यस्तो नि खान्छन् र।
चोखो टिको बेसी आयो कि।
चोखो टिको यो दसैँमा चेलीबेटीहरूले जो लिउनु भएको हुन्छ नि, चोखो टिको गराएर यति यति चामल अलिअलि नि, त्यही हो। कति माना हो यो त, धेरै रहेछ नि, धेरै भए रहेछ नि हजुरआमा। ए अनि यसलाई यो दसैँको यो टिका नि चढाउन ल्याएको टिका हो। अनि काँचो चामल त्यो सेतो चामल पनि आउने रहेछ, ल्याउनु नि छ होइन। अनि यो
यिनी सेतो चामल ल्याउँछन् र आफ्नो हामीले मुछिया टिकोमा यसो एउटा दुइटा गेडा हालेर टिको लगाइन्छन्।
हजुर, अनि त्यो बच्याएको चामल हो यो।
अनि
अनि यो फेरि खाने हो।
उनीहरूले टिको ल्याएको क्या घरबाट टिको बुझाउन आएको।
ए अनि यो फेरि अब यो उब्रियाको होइन
उब्रिएन है, टिको राखेको ल्याएको टिको थपथपी रोइरह।
हजुर।
ल अब यो त फाल्न भएन, टिको चढाउनु ल्यायो, टिको चढाइ।
अब खान्छन्
के गर्छन् त?
यो गोरुले हालिदिन्नन् र। हजुरआमा किन यस्तो खान, यस्तो रङ कलरै कलर छ, बिगार गर्ला।
किन रङमा रङ्गाएर त खान्छन् र।
ओके सो मेरो हजुरआमाले चाहिँ यतातिर यो दसैँमा टिको लगाएको हुन्छ नि, टिको लाएर त्यो चढाउने अक्षता ऊ ल्या हुन्छ नि, चढाउने चामल थोरै, अनि दुई चारवटा दानाहरू चाहिँ अर्को टिकोमा हालिन्छ मुछ्दाखेरि।
ल्याएको बेलुकामा चढाउनु तिमीलाई।
अनि सो त्यो बचेको चामलहरू चाहिँ धेरै भएर चाहिँ अनि सो आज अब तिहार पनि आउँदैछ, दुई चार दिन मात्रै छ। अनि हजुरआमाले चामलहरू गराएर यतातिर चामल त्यो भात पकाउँदै हुनुहुन्छ त्यही चामलको नि हजुरआमा। अनि खै त्यो त मलाई थाहा भएन खान्छन् के गर्छन्। सो अब बुढो मान्छे अब खान्छन् होला र त अब गराउनु लानु भएको होला र होइन, के हुन्छ र अब अन्न फाल्न भएन होइन। त्यस्तो रङ पनि छैन, अलिअलि रङ कता कति मिसिएको छ, नत्र मिक्स चामल चाहिँ यसमा कोहीको कस्तो कोहीको कस्तो होला नि हजुरआमा, अलिअलि छिर्के बिर्के छ। सो अब हजुरआमा दाल त पाक्यो नि, हाम्रो दाल पाकिसकेको छ। अनि यता अब भात मैले पकाउनु भनेको थिएँ, हजुरआमाले फेरि अब खानासाना बनाइदिने तिनी कामहरू फेरि हजुरआमाले गर्नुहुन्छ क्या हाम्रो। सानोतिनो कामहरू सन्चो भयो भने खाना मात्रै बनाइदिनुहुन्छ, अनि बाहिर कामहरू चाहिँ हामीहरूले सबले एउटा एउटा काम छोपिनु भएको आज है। आज फेरि यतातिर हाम्रो तिरपाल तन्नाहरू सबै गलैँचाहरू लिएर आउनुभएको छ।
ताना चादर गलैचा
हजुरआमा केही राख्ने हो हाम्रो? यी हेर्नुहोस्, यता हेर्नुहोस्, हाम्रो त यो छ नि तपाईँको यो ऊ त्यस्तै त ऊ पारी हेर्नुहोस्, दुईवटा धोएर राखेको छ, ऊ सीताले पारी काम गरिरहेको छिन् नि, नि सीता, ऊ दुईवटा छ।
राखम मामा राखम। यस्तो हो, होइन त्यो त ब्ल्याङ्केट हो।
कहाँ ब्ल्याङ्केट हेर्नु न, गलैँचा आएकै सेम छ, हेर्नु पारीको दुईवटा।
यस्तो सेम भएपछि फ्रीमा त्यो सिलाइवाला छ,
अरे हेर्नु न, हेर्नु हेर्नु, यी तपाईँले बोक्नु भएको छ, अनि ऊ पारी हेर्नु सीताले गोडिरहेको ठाउँमा हेर्नुहोस्, दुईवटा गलैँचा हो कि नै भन्नु।
त्यो त सिलाइ हो, सिलाइवाला हो,
अरे गलैँचा आएकै हेर्नु सेम, यी हेर्नु, यी अनि ती सेम हो के हामीसँग
दाइ, ए दाइ,
तपाईँको सिलाइवाला छ क्या।
छ। यो नसिलावाला यो कस्तो मतलब सिलाएको नसिलाएकोमा के फरक हुन्छ?
तपाईँ कोर्नु त्यसमा थाङ्ना थुङ्नी पेलेको निस्किन्छ।
अरे त्यस्तो किन हुन्न के यी खै
जान्न के बाबा, त्यस्तो सोच्नुहुन्छ ए
कुन त होइन, उस्तै हो हुन त, अलिअलि केही फरक त होला, तर अब सेम सेम उस्तै उस्तै हो।
तब
अब केही सिलाइमा केही फरक हुनसक्छ होइन, त्यो चाहिँ केही छैन।
एउटालाई
अरू अरू के के छ? यो गलैँचा मात्रै हो?
गलैचा तन्ना तिरपाल।
ए तिरपालहरू छ नि। ल ठिक छ, हुन्छ, हामीसँग अहिलेको लागि छ, अलि जाडो ताका अब आउँदैछ, अलि पछितिर राख्छौँ।
ल ल
ल ल हुन्छ, हस्।
हुन्छ हुन्छ हुन्छ।
वाउ गाइस हेर्नुहोस् त, सीताले कति क्लिन बनाएका छिन् हेर्नु। यहाँनिर कति जङ्गल थियो, जङ्गल रे झार थियो, जङ्गल त अलिक ठुला वन यस्तालाई भन्छन् जङ्गल होइन, साना साना बिरुवालाई चाहिँ जङ्गल भन्छन् होइन, झारहरूलाई। हेर्नु कति कस्तो थियो अघि, अहिले क्लिन भएको छ, कति राम्रो बनायो त सीता। तिहारमा फेरि भैली खेल्ने मान्छे यता हेर्नु, तल्लो कर्सा उपल्लो कर्सा गाडा न गुडुड गर्न सजिलो हुन्छ होइन, किरा काँटीहरू पनि हुन्न, शीत पनि हुन्न अब होइन। पहिले त हाम्रो गाउँको खेल्ने त यिनी केटाकेटीहरू नि, भैली खेल्ने अहिले नानी हाई भन्दै यतातिर अघि न भन्दै होइन नि, अघि नै भन्या ओ केही छैन, दुईचोटि हाई भने राम्रो हो नि त।
भन्ने
सो यहाँनिर यो फुल हेर्नु न, यो सीताले अङ्गना भाँचेको फुल चाहिँ यो वाला, यो के फुल हो होइन, थुङ्गी फुल जस्तो छ, नथुङ्गी जस्तो छ। अनि अलिअलि त्यो भाँच्याको नुङ्ग्याको हल्का भएको गरी गर्दैछन्, कति क्लिन भएको छ यतातिर हेर्नु त, सीताले क्लिन बनाएका छिन्। अनि यतातिर फेरि अस्ति नै उ गरिरहेको। हजुरआमा के गर्दै हुनुहुन्छ? के छ र यसमा? के छ अरे?
धनियाँ छ रे के?
धनियाँ छ अरे? पानी चार्दै आएन भर्खर भाइले चार्दै जस्तो मान्थ्यो त, पानी 4 दिन लानुभयो हजुरआमा। ए धनियाँ। अनि यो सेउला यो ऊ ढाक मल हुन्छ, अनि कुखुराले छिर्दिँदैन भनेर नि हजुरआमा। यहाँनिर फेरि आलु छ, आलु अझै उम्रिरहेन हाम्रो। हेर्नु तोरी कति कस्तो उम्रिरहेको छ हेर्नु त, यिनी पुरै अलि बाक्लो भएको छ, हेरौँ कस्तो हुन्छ, अझै नम्बर देखिनेवाला छैन।
मैले चाहिँ अहिले यता कालो माटोले ढोकाहरू लिप्दैछु। उता चाहिँ नानीले गराउनु भएको, अनि नानीलाई चाहिँ लौ भयो अरे, अनि त्यसैले यता चाहिँ गर्दैछु।
सो यो फेरि के गर्नु लाग्यो तलबाट रातो माटो, यो माथि लिपिसकेपछि फेरि यो कालो माटो तलबाट आएको हुन्छ नि, तल लागेको थियो, अनि त्यही भएर रातो माटोले लिप्दैछ यिनले होइन।
होइन,
उयो त कालो माटो डबल काम भयो। तिमी त बिहान बिहान पनि त लिप्या हो नि ढोका त रातो माटोले। के अलिकति उ गर्दाखेरि त्यो खोसेल चाहिँ यहाँ पनि राइले रुइले भइहाल्यो, यो सट्ट गर्ने होला। कति राम्रो देखाएको छ बल्ल कालो माटोले सट्ट गराएको है। यतापट्टि नै हेर्नु होला कति दामी देखिया छ। यो यतापट्टि कान्छी बहिनीले गराउन्, यतापट्टि फेरि हेर्नु न यो कालो माटोले गराएको। यो हजुरआमाले यतातिर बिस्कन सुकाउनु भएको छ गहुँ है। अनि यतातिर सीताले लिप्दैछिन्, यताउता कामहरू भ्याए घरको वरिपरि तिनी जङ्गलहरू साफ गरेर क्लिन बनाएको छिन्। म तपाईँहरूलाई देखाउँछु, रुक्नुहोस् है। यहाँनिर हेर्नु त, यिनी क्लिन यिनी बढाएर झाडु लगाएर जङ्गलहरू अलिअलि भएको काटेर है, अनि गोडेर। यो फुल छ, यो फुल थुङ्गे फुल होइन, थुङ्गे फुल जस्तै छ, तर के फुल फुल्छ यस्तो सूर्यमुखी फुल जस्तै। यहाँ कति झाँसहरू थियो भने यति राम्रो यति अर्को फुल फुले तर के गर्नु, सब क्लिन भयो यतातिर, जतातता क्लिनै बनाछन् त्यहाँदेखि तलसम्म। सो होइन, मैले चाहिँ अब खेततिर गएँ एकछिन। अब खेततिरको भिडियो कति देखाउने भनेर मैले तपाईँहरूलाई देखाएन, हिजो मात्र त देखाएँ होइन। सो त्यही भएर भाले बासिरहेको छ, त्यो भालेले फेरि त्यो यिनी तोरीहरू उम्रिन लाग्छ, यिनी सागपातहरू खान्छ भनेर तोपेर राखेको छौँ कि हामीले भालेलाई होइन। यी हेर्नु त कति क्लिन, कति राम्रो भयो। सो गाइज अहिले चाहिँ हामी वहाँ जान लाग्छौँ बाइक लिनको लागि। बाइकको सामान यहाँनिर छ, अहिले म तपाईँहरूलाई देखाउँछु। अनि उनी चाहिँ मेरो साथी, हाई भनिदिनु न सबैजनालाई। अब हामी दुईवटा भएर जाँदैछौँ, जहाँनिर बाइक बिग्रिएको छ। सो है सबैजनाले भ्लग अन्तिमसम्म हेर्नु होला। हामीले बाटोमा चाहिँ देखाउन सक्दैनौँ, बाटो अलिकति अप्ठ्यारो पनि छ। सो हामी एकैचोटि उहीँ गएको देखाउँछौँ र अलिकति राम्रो भ्यू भएकोमा चाहिँ हामीले देखाउँछौँ। अलि डाँडातिर राम्रो जाने छ, बाइक रोकेर भए देखाउँछौँ। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नु होला है, होइन जाऊँ है। अहिले हामी आउने क्रममा अहिले हामी यो डाँगीबारी भन्ने ठाउँमा छौँ। हाम्रो बाइक यहाँनिर यो टर्निङमा छ, मेरो साथी उतातिर छन्। हेर्नु यो हामी जाने यो सिधै बाटोबाट हो। अनि यतातिर हेर्नुहोस् यति दामी भ्यू छ होइन। उतातिर हेर्नुहोस् यो कुन कुन ठाउँ हो साथी, यति दामी दामी छ नि ठाउँहरू। यो ठाउँ हो तपाईँको रोकिन डाँडा, अनि के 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 भन्छन् कि यतातिर, झिँगा जरे कोल के के भन्ने ठाउँतिर हेर्नु यति दामी भ्यू छ नि। ऊ उहाँ त्यहाँदेखि सर तरिकाको। अहिले म तपाईँहरूलाई अझै पनि देखाउँछु कतिपय कुराहरू माथिबाट यस्तो दामी छ। अहिले तपाईँहरूलाई म अरू पनि देखाउँछु अलि माथिबाट झन् बेस्ट देखिने ठाउँ ठाउँहरू। सो गाइस अहिले हामी यो हाँसीपुर भन्ने ठाउँमा आएको छौँ। यही बाइक यहाँनिर रहेको छ। अब यो बाइकलाई यसो मर्मत गर्छु मैले। यहाँनिर सामानहरू खै खोलौँ त, सबै सबै खसाल यहाँ भुइँमा सबै निकाल त सामानहरू मैले।
सबै।
अनि यो पानाहरू पनि ल्याएको छु, 10 15को, 10को, 8 9को, अनि टी ल्याएको छु। अनि यो यसको नाम के भन्छन्, यसको नाम के कुलेनहरू के भन्छन् थाहा भएन एक्ज्याक्ट। ग्लासहरू ल्याएको छु। के कसो भएको छ अब गर्नु पऱ्यो, भएन भने ब्याट्री त्यतिर लगाउनु पर्ला। यो हालेर यसले गर्दा भयो, यसले हो कि भन्ने शङ्का छ। अनि यसले भयो भने ठिकै छ, यो भएन, यसले गर्दा भएन भने अब ब्याट्री लग्छु। पुरै ब्याट्री डाउन भएपछि ब्याट्री चार्ज गराएर फेरि लिएर अनि बल्ल लग्ने है। सो गाइस अहिले मैले ब्याट्री निकालेँ होइन, अनि यो लगाएर पनि यो चेन्ज गरेँ, यो पुरानो है, अनि अर्को हालेको छु नयाँ, अर्को हालेर पनि स्टार्ट भएन, यसको खराबीले हो कि भनेर। अनि लास्ट उपाय नलागेर अब यो ब्याट्रीमा अब साफ साफ नगरेर केही खैसै लागेर हुन्छ होइन भनेर फेरि ब्याट्रीलाई फुकालेर यसलाई साफ साफ गरेर फेरि अलि चेक गर्छु, भयो भने भयो, भएन भने यो ब्याट्री मात्रै लगेर चार्ज लगाउनु पर्ला। अब के गर्ने होइन, अब फेरि त्यहाँबाट वहाँ गएर घर गएर चार्ज लगाएर अनि फेरि बाइक लिन आउनुपर्छ यहाँ। दुःख पाइयो बाइकले, बहुत दुःख दियो, यति दुःख दियो कि जिन्दगीमा कुरै छोडौँ, पुरै साफ गर्नु परेछ। सो गाइज बाइक बनाउन आएको सामान सब ल्याएर तर पनि उपाय लागेन। अब म यसलाई फेरि पनि पहिलेको जस्तै अवस्थामा ढाकढुक पारेर तेल सुक्छ भनेर ढाकेर जान लागेको छु। सो हामीले ब्याट्रीहरू लगाएका छौँ नि, ब्याट्री ए सामानहरू लगाएका छौँ, ब्याट्रीहरू यहाँनिर ब्याट्रीहरू छ। हामीले ब्याट्री लगेर चार्जरहरू लगाउँछौँ, चार्जर लगाएर 1-1.5 घन्टा जति लगाउँछौँ चार्जर, लगभग 2 घन्टा जति। अनि फेरि पनि सायद हामी आज त हान्नौँ होला, भोलि त आज नआयो भने के भने सो जे भयो भने यो जसरी जुनै हालतमा नै लग्ने हो यहाँबाट। अब हामी जान्छौँ घर फेरि है, अब गएर यो चार्ज लगाउने ठाउँमा लग्छौँ ल। अहिले म घर आइसकेको छु है, अनि त्यो उसलाई ब्याट्री लिएर वहाँबाट अनि उता रामपुर गएर अनि चार्जर लगाइदिएको छु। सो भोलि आउँछु भनेको छु। अब त्यो कुनै पनि कुनै हालतमा नि बनेन। सो अब एकदम दुःख दियो त्यो बाइकले। सो अब अर्को ब्लगमा भेटौँला है। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु गाइस। बाई।